हामी चाहिँ यहाँनिर बुद्ध पार्कसम्म आइसकेको छौँ सेवा गर्दै है। सेवा सकेर निस्किँदैछौँ है। यहाँ दिदीहरूसँग हामी चाहिँ खाजा खाँदैछौँ। यसरी चाहिँ हाम्रो छोरी चाहिँ राइनी भएर ए भोटिनी भएर चाहिँ यहाँ चाहिँ बन्दकोपी ड्याम्मै रहेछ। लु हामी पनि आइपुग्यौँ है दर्शन गर्नु, वाङ थाप्नु। ल लु आजको वेदर है, आज चाहिँ बुद्ध पूर्णिमा, आज चाहिँ घाम लाग्ला जस्तो मौसम भइरहेछ है। कुकुर हौ रातभरि पानी परेर परेर है, हावाहुन्डी चलेर चाहिँ गुम्बामा बिहानै पूजा लागिरहेको छ। अब भने चाहिँ मर्निङको ब्रेकफास्ट पनि रेडी भइसक्यो है, बिहानै बनाउँदैछु रोटी। लुगामाथि राखेर खाजा खाँदै रहेछ, थाहा छैन उयो चाहिँ के हो अगाडि चाहिँ हाम्रो छोरी चाहिँ राइनी भएर ए भोटिनी भएर चाहिँ गुम्बा जानु आँटेको अरे ऊ दिदीभाइ है। अलिक पर त कस्तो देख्यो मेरो छोरीलाई, लु सुहाउँदो रहेछ बक्खुले है, बक्खु लगाएर जानु आँटेको अरे। ल नानीहरू याद गर्नु भाइलाई, ल भाइलाई याद गर्नु हो, जानु भाइ बदमास नगर्नु ल। पानी पर्ला जस्तो हुँदैछ यो मौसम चाहिँ आजको है। म चाहिँ अब आज चाहिँ हाम्रो सेवा छ है, त्यसले गर्दाखेरि म चाहिँ यहाँ झोलामा सामान तामान है खाजासाजाहरू बोकेर अब चाहिँ हामी चाहिँ आज चाहिँ मेडेको दिन हरेक साल हामी चाहिँ जाने गर्छौँ है। नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है, मर्निङको 8:30 भइसकेको छ। र म चाहिँ चराकिरी भएर कहाँ जान आँटेको भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो मेडेको है, मेडेको दिन चाहिँ हामी हरेक साल हामी चाहिँ सेवा गर्छ नि त मेडेको दिन चाहिँ, त्यही भएर आज बुद्ध जयन्ती पनि हो है। र हजुरहरू सबैजनालाई बुद्ध जयन्तीको एकदम मङ्गलमय शुभकामना दिँदै है आजको भ्लग सुरु गर्दैछु र हेर्दैछौँ है दिनभरिको भ्लगिङमा के के हुनेछ हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। चाहिँ म चाहिँ निस्केको है, नानीहरू पनि गुम्बातिर गयो। आज गुम्बामा चाहिँ ठुलो पूजा छ नि त, अन्त म पनि भरे चाहिँ छिटो छिटो गरेर वाङ थाप्नु चाहिँ आइपुग्छु होला भन्दैछु। हाम्रो चाहिँ 1:30 सम्मको छ आज सेवा चाहिँ है। अब चाहिँ निस्किँदैछु, एकदम पानी पानी पर्ला जस्तो मौसम भइरहेछ। काम सुरु भइसकेछ। ल सेवाको काम चाहिँ सुरु भइसकेछ, हामी चाहिँ भर्खर आइपुग्यौँ है। यहाँनिर है, यहाँदेखिको हो हाम्रो चाहिँ। कहाँ राख्नुभयो झोलाहरू? साइराम थाकेँ, एकछिन बिसाउनुपर्छ हौ। खानु खोक्दैछु म त, खोक्दैछु। क्या दामी घाम लाग्यो अझै। बिचरा कहाँ हाल्नु?
अघि म बोकिदिन्छु भनेको होइन।
यहाँ हाल्नु नि।
अहिले।
के खानुभएको? पेन्टा खानुभएको। कस्तो घाम लाग्यो, यस्तो डरलाग्दो घाम चर्क्यो। सबैजना काम गरिरहेको छ, पारी पुगिसक्यो। दुईजनाले के खाएको? ऐसलो टिप्दैछ दुईजनाले। ऊ माथि ऐसलो फलिरहेछ, ड्याम्मै फलेको रहेछ कि टिप्दैछ अन्त। ए देखाउने एउटा, टिपिदिने एउटा त्यहाँ रहेछ।
कस्तो घाम लाग्यो। हो त्यो यतापट्टिकोमा हो, त्यो यतापट्टिको हो, त्यो झुप्पामा छ हौ। यता देखाउ त कस्तो रहेछ। बिचरा यहाँ चाहिँ बिस्कुट खानुहुँदैछ, सेवा गरेर थाकेर सबैजना बिस्कुट खानुहुँदैछ। कफीहरू अर्डर गरिदिउँ? तपाईँले म्यासेज हेर्नुहोस् अरे आएर। चाहिँ आज सेवाको है हाम्रो त्यस्तो हुँदैछ। आदि चाहिँ ऊ पर हुनुहुन्छ यता। पानी आउन छिटो छिटो छिटो। हामी चाहिँ यहाँनिर बुद्ध पार्कसम्म आइसकेको छौँ सेवा गर्दै है। आज बुद्ध जयन्तीको दिन चाहिँ। सेवा सकेर निस्किँदैछौँ है यहाँ दिदीहरूसँग। हामी चाहिँ गएको अब कता लन्च ल्याइराखेको छ हामीले चाहिँ खानुपर्छ, त्यहाँदेखि घर जानुपर्छ। घरमा गएर वाङ थाप्नु जाने होला। अब चाहिँ पानी पनि पर्ला जस्तो भयो, अन्धकार भएर आउँदैछ। दिदीहरूसँग मजा आयो आज हामीलाई है। यहाँनिर पनि परेको थियो हाम्रो काम चाहिँ। यहाँ तनिषा बहिनी नदेखाउनु भन्दैछ। हामी चाहिँ मन्दिरमा है। र दिदी बहिनीहरू कहाँबाट आउनुभएको? लु सेवा गरेर आएर चाहिँ यहाँनिर रोटी खाँदैछ हाम्रो बहिनीले। मिठो रहेछ, भोक लाग्यो। यस्तो खानु पऱ्यो, हाम्रो यो परदेशी खाना हो नि त यो चाहिँ है। हामी चाहिँ खाजा खाँदैछौँ यसरी। यो चाहिँ बहिनी हो, घुम्टोवाले बहिनी, घुम्टो हटाऊ है। दुईजना साथीहरू हरायो हाम्रो यहाँ। तारा दिदी लु खाइसक्यो, सिरीमा मात्रै खाँदैछौ सानो बहिनी है। हामी चाहिँ खाइसक्यौँ, चौतारामा बसेर आजको भोक मेट्यो केटीहरूले। ऊ यहाँ पोकामा पनि थियो त ऊ खानेकुराहरू। खाँदै जाउँ न कुरुकुरुका ओह्रालो हिँडेर। अब भने चाहिँ हामी चाहिँ सेवाबाट पनि आइसक्यौँ है। पानी पनि पर्दैछ, घाम पनि लागिरहेको छ। हाम्रो गाउँ चाहिँ आइपुगेँ। हामी चाहिँ हिँड्दै हिँड्दै आएको है साथीहरूसँग। यहाँ चाहिँ मेरो देवरको घर हो। यताबाट धुम्मिँदैछ फेरि। जाउँ। यहाँ चाहिँ बन्दकोपी ड्याम्मै रहेछ। हामी चाहिँ गुम्बा जाँदैछ वाङ थाप्नु सिधै है। माथिबाट आएर चाहिँ गुम्बा गएको। बहिनी छ, बहिनी र म चाहिँ वाङ थाप्ने। आमामा यत्रो भिड छ। देखेन नि त। भर्खर डेलो गएको अन्त थाहा छैन। डाइरेक्ट आएको। ए गाइसहरू रहेछ त।
लु हामी पनि आइपुग्यौँ है दर्शन गर्नु, वाङ थाप्नु पायौँ। अब चाहिँ नानीहरू लिएर म चाहिँ निस्किँदैछु। नानी चाहिँ यहाँ चाहिँ भाइ बिमार भयो भनेर चाहिँ म चाहिँ सिधै गुम्बा आएँ है। हामी चाहिँ घर पनि आइपुग्यौँ है। म चाहिँ फ्यामिली सबैजना सँगै भएँ है। सिधै गुम्बा गएर आएर चाहिँ वाङ थापेर रिम्पोछेको दर्शन पनि भयो है। आज हाम्रो सेवाको काम पनि भयो। पानी पनि पर्नु थाल्यो र पछाडि नानीहरू आउँदैछ। म चाहिँ अगाडि अगाडि कुद्दैछु, पानी पुरा पऱ्यो नि त। अनि आइगयो, घर पनि आइपुग्यो हामी चाहिँ। लु अब भने चाहिँ पानी पनि रह्यो, घरमा आइसक्यौँ हामी चाहिँ है। अब चाहिँ इभिनिङ मौसम भइसकेको छ, यस्तो मौसम भइरहेछ। आज चाहिँ घरमा चाहिँ बाबा मात्रै हुनुहुन्थ्यो है दिनभरि। हामी चाहिँ कता कता, हाम्रो त त्यही नै हो है काम, सधैँभरि घरमा बस्ने मात्रै हुँदैन। त्यसले गर्दा चाहिँ मकैहरू पनि हरियाली भइसक्यो ड्याम्मै है।